युवाहरू है हामी।
यो जेन्जी हो,
उता चाहिँ वाइ जेन्जीहरू।
वाइ जेन्जी। यो वाइ जेन्जी रे, कोही जेन्जी रे, यो भदौले ढुङ्गा बोकाइ हुँदैछ।
हेलो,
लै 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 ढुङ्गा ढुङ्गा।
श्रमदान हुँदैछ हाम्रो यहाँ।
भात पाक्दैछ बाबु?
4 नम्बरको 14 नम्बरको बाटो जोड्ने।
ए ल, 4 14 13
ठिकै हो,
चोली
सल्याक्कै चाहिँ भएको हो।
हो, च्यालक्कै भएको अहिले होइन भुटेको
पत्रकार आउनु हुँदा अलिक नर्भस भएको होइन।
यति बेला पहेँलो निगार अनि जमरा चाहिँ हुँदो रहेछ। यसरी छ दर्शकहरू हेर्न सक्नुहुन्छ। यो ल दर्शकवृन्द, अहिले हामी सेउती जुवानी पुलको आज ढुङ्गा टिपाइ हुँदैछ। ल दर्शकहरू हेर्न सक्नुहुन्छ, अहिले हाम्रा युवाहरू चाहिँ यसरी ढुङ्गा टिप्नुमा व्यस्त छ। ल यसरी हाम्रो युवाहरूले चाहिँ ल यसरी हामी ल दर्शकहरू हेर्न सक्नुहुन्छ।
त्यो कुन चाहिँ मूर्ख एउटा ढुङ्गा बोकेर गएको?
के हो? ए लाइनमा जाँदा भइहाल्छ, जहीँ जाँदा पनि। ल यसरी चाहिँ हाम्रो काम भइरहेको छ। टोलीहरू त ढुङ्गा बोकेर पो गयो त, एउटा ढुङ्गा बोकेर के गरेको टोलीहरूले? भात पाएको कि भनेर गएको?
लागिसक्यो अरे।
यसरी चाहिँ
यहाँ झम्पल हानेर
ढुङ्गा बोकाइ हुँदैछ।
हेलो,
लै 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 ढुङ्गा ढुङ्गा।
श्रमदान हुँदैछ हाम्रो यहाँ।
भात पाक्दैछ बाबु?
4 नम्बरको 14 नम्बरको बाटो जोड्ने।
ए ल, 4 14 13, 4 14 13।
14 13 बाटो जोड्दै अब झोलुङ्गे पुलको लागि एकदम कडा मिहिनेत गर्दैछौँ।
यसरी चाहिँ काम भइरहेको छ है टोलीहरूलाई।
ए त्यो झोलुङ्गे पुल चाहिँ होइन है,
जेन्जी युवा,
यो फलामे पुल हौ,
फलामको पुल है। झोलुङ्गे त्यो के अरे त्यो चाहिँ होइन।
जेन्जी युवाहरू है हामी।
यो जेन्जी हो,
उता चाहिँ वाइ जेन्जीहरू।
वाइ जेन्जी। यो वाइ जेन्जी रे, कोही जेन्जी रे, यो भदौले पनि अनेक गर हो। त्यसका बाजे छन्द छन्दको मान्छेहरूलाई नाम बिगारिदियो।
जय श्रमदान है, जय श्रमदान।
जय श्रमदान है। कन्याका त लुत्रुक्क परेर बसेछ।
भयो नि ढुङ्गा बोकाइले।
हैट कडा कडा बाबा कडा, त्यो भित्ताको त हुँदैन।
ठिक छौ तिमी अनि?
ठिकै हो,
चोली
सल्याक्कै चाहिँ भएको हो।
हो, च्यालक्कै भएको अहिले होइन भुटेको
पत्रकार आउनु हुँदा अलिक नर्भस भएको होइन।
यति बेला पहेँलो निगार अनि भुटेको सुँगुरको मासु होइन। आम्बो
हान्नुपर्छ नि हौ।
कडा हुन्थ्यो होला हौ यस्तो त।
मलाई चाहिँ चल्दैन होइन, उसलाई चाहिँ फेरि।
लकद्याक हुन्थ्यो साथीको। ल यसरी चाहिँ हाम्रो लेखबारी साइला है, लेखबारी साइला है।
साह्रै राम्रो पो भिडियो गर्नुभयो त हौ। लेखबारी साइला हो।
तर म त भर्खर देखेको नि त क्यामेरामा, त्यही भएर यहाँ मजाले हाँस्नु
आज राम्रो गरिराख्नु भयो, कुनै दिन आउँछ आउँदैन भनेर।
कडा कडा केटो कडालाई कडा ठमेलमा चाहिँ साथीको कार्टुन बनाएर हालिदिनु पर्यो।
ला त्यसो नगरौँ है।
सर्रा जस्तो ढुङ्गा
अहिले ढुङ्गा लोड गरेको चाहिँ हाल्नु ए बसिरहेछ श्रमदान भन्दै भन्नु फेरि।
यस्तो चाहिँ खतरा हुन्छ क्या। हैट यो त ठक्कै मारेको नि,
हामी अहिले गाडी पठाएर बसेको है।
क्या चला के केटा।
हो, हामीले लोड 12 टिप हालिसक्यौँ हामीले यतिले।
12 दुना 24 भनेपछि आज
12 टिप मात्रै गन्दैछौ।
म आएर 12
12 टिप भनेपछि जोस् अहिले बिहानभरिमा 12वटा जाली बुनिसकेछ भन्ने लाग्छ। बिहानभरिमा बुन्यो।
16-17 टिप बोक्यौँ हौ।
ल यसरी हाम्रो ट्र्याक्टरले टिपिँदैछ। यहाँ गाईछोरो देख्न सक्नुहुन्छ है। यो यसरी चाहिँ हाम्रो यो वन यति राम्रो छ। यहाँदेखि माथि 13 नम्बर, यता तल 14 नम्बर, यता हेऱ्यो भने 4 नम्बर। फिलिली छ नि, तर के गर्नु, विकास चाहिँ जिरो छ र पो गाह्रो छ त। अब नेताहरूलाई भन्यो भने ठुलो कुरा गर्छन्, गर्छु मात्रै भन्छन्, गर्दैनन्।
अब चाहिँ युवा जागे, युवा तते, युवाले गर्छन् कि जस्तो लागेका छन् भनेर भन्नुभएको छैन, होइन साइला भान्जा?
युवा चाहिँ हामी नै हो है। फेरि
सानो भान्जालाई चाहिँ फोकस।
सानो मान्छेलाई आज दह्रो हानिदिएको कि
ए भन्दा चाहिँ क्यामेरामै राख्नुपर्छ है यसलाई।
कत्रो खतरा हो भने क्यामेराभित्रै अट्ने रहेछ भान्जा। अनि
क्यामेरामा अट्दैन त।
कुरो हो एउटा। ल हाम्रो ट्र्याक्टर पनि आइपुग्यो। ल ट्र्याक्टरले यसरी आज ढुङ्गा बोक्दैछ। केटाहरू आज ढुङ्गा बोक्ने टोलीहरू चाहिँ थाकेर हैरान हुने भयो। ल ढ्याप्पै थाक्छ। ल आज सेउती खोलामा ट्र्याक्टरले ढुङ्गा बोक्यो, गाह्रो छ है गाइजहरू, गाह्रो छ। ट्र्याक्टरले ढुङ्गा बोक्यो हाम्रो जालीलाई भएर यो चाहिँ नपुगेर कसैहरू यसरी बोक्दैछन्। पुग्छ पुग्छ, तलै पुग्छ, तलै पुग्छ। दर्शकहरू माथि पो हाल्यो त केटाले, माथि नहाल्नु न हौ। दर्शकहरू यसरी यस्तो ठाउँमा पनि ट्र्याक्टर लिएर हाम्रो लोड गर्ने टिमहरू र यसरी फलामे पुललाई सहयोगको निम्ति यत्रो ट्र्याक्टरवालाले पनि मिहिनेत गरिरहेछ। हेर्न सक्नुहुन्छ कत्रो पीडा छ त, हामीलाई बर्खा लागेको छ, छिटो गर्नु छ र सबैले आफ्नो आफ्नो एङ्गलबाट काम गरिरहेको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। र हाम्रो ट्र्याक्टरवाला भाइले पनि यस्तोमा ट्र्याक्टर बाटो नखनिकन ठिकै नै हालिराखेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो श्रमको लागि धेरै उहाँहरूको पनि मिहिनेत छ। हेर्नुहोस् यहाँ यसरी पैसा कमाउनु कम त साह्रो छ है। हेर्नुहोस् त है, ट्र्याक्टर क्यामेरा चाहिँ हुँदो रहेछ। यसरी छ दर्शकहरू हेर्न सक्नुहुन्छ। यो सेउती जुवानी फलामे पुलको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ। यसरी हामी काम गरिरहेका छौँ, दर्शकहरू हेर्न सक्नुहुन्छ। ट्र्याक्टर आफैले बाटो बनाउने रहेछ, हेर्न सक्नुहुन्छ। ल यसरी हामी काम गरिरहेका छौँ, दर्शक पनि हेर्न सक्नुहुन्छ।
कसले अहिले दुई तिनजनाले हटाउनु यहीँ हाल्नुपर्छ होला ढुङ्गा त यता
होइन होइन त्यो निकाल त पहिले,
यहाँ राख्दा हुन्छ क्या,
यता यहाँ हाल्नुपर्छ कि त्यसलाई चाहिँ हटाउनु
हुन्छ हुन्छ।
यो ढुङ्गा चाहिँ हट्नुपर्छ कि ठिक छ।
आउनेछ हो सक्ने
ल लाउरेहरू आउँ, लाउरेहरू आउँ।
हाल्दै गर्दा भइगयो नि ढुङ्गा त होइन, ढुङ्गा हालिदिउँ न।
ल यसरी चाहिँ ल दर्शकहरू हेर्न सक्नुहुन्छ यसरी। हट्छ मलाई हेर्न सक्नुहुन्छ। ढुङ्गा लोड गरेर हुँदैछ है गाइजहरू। ल यसरी ल दर्शकहरू हेर्न सक्नुहुन्छ यसरी चाहिँ ल हामी ट्र्याक्टरमा लोड गर्दैछौँ र ट्र्याक्टर यसरी भइरहेको छ दर्शकहरू। र युवाहरूले चाहिँ यसरी काम गर्नुपर्छ, यसरी श्रम हुन्छ, श्रम चाहिँ यसरी गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यसरी श्रमदेखि नै सबै कुरो हुन्छ र श्रमले नै सिक्नुपर्छ र श्रमले नै गरेका सक्ने मात्रै भान्जा, नसक्ने कहाँ हालेको हो? आमामामामामा यो केटाहरूले कहाँ सजिलो छ र दर्शकहरू। श्रम गर्नु श्रम नै हो सबैभन्दा यो हो।
उग्रो र श्रमले नै हुँदो रहेछ सबै कुरो। श्रमले चाहिँ यसरी हुन्छ। यो सेउती खोला हो। हामीलाई ढुङ्गाको चाहिँ खासै खाँचो छैन, तर श्रमले गर्नुपर्दाखेरिमा चाहिँ अब गाह्रो हुन्छ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ, यो श्रम बाहेक अरू कसैले पनि गर्न नसक्ने, हामीले यो श्रमले गर्नुपर्छ भनेर हामीले चाहिँ यो तपाईँको छौँ। र दर्शकहरू हेर्न सक्नुहुन्छ, यहाँ तपाईँहरू देखिराख्नु भएको छ, यहाँ श्रमले चाहिँ हामीले यस्तो काम गरिरहेको छौँ। यो फलामे पुल हो यो, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तल हाम्रो श्रम लागिरहेको छ र यो श्रमसँग जोडेर हामी तपाईँहरूलाई देखाउँदैछौँ। र दर्शकवृन्द, हामी तपाईँहरूलाई देखाइराख्दाखेरि आदरणीय दर्शकवृन्दहरू धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने केटाहरूले ल यत्रो ठुल्ठुलो ढुङ्गा, ल केटाहरूले यत्रो ठुल्ठुलो ढुङ्गा बोकिरहेको छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो केटाहरूको आजको श्रमको। ल केटाहरू कहाँ मान्छ केटाहरू, ल हेर हाम्रो सुपर भान्जाले यत्रो ढुङ्गा बोक्दैछ। ल हेर्न सक्नुहुन्छ है। ल आदरणीय दर्शकवृन्दहरू, हामी तपाईँहरूसँग कुराकानी गर्दै गर्दाखेरि धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक, सेयर, कमेन्ट र प्रतिक्रियाको पनि आशा गर्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।